श्री तीर्थराज ओझाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहणका लागि पूर्वाञ्चल दैनिकका सम्पादक श्री विनोद सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खदा ओढाएर सम्मान गरिदिनु हुन पनि हाम्रो आयोजक टिम गायत्रा चापागाईज्यूलाई अनुरोध गर्दछु। दाइ अगाडि नै आइदिनु होला न। हाम्रो अतिथिज्यूहरू आउने क्रम जारी नै छ। शेरधनी महानुभावहरू पनि आउँदै हुनुहुन्छ। कार्यक्रमहरू हाम्रो धेरै छ र अब म ढिला नगरिकन कार्यक्रम अघि बढाउन लागिरहेछु। र यस सतासी धाम साना किसान कृषि सहकारी संस्थाको आन्तरिक लेखा प्रतिवेदन प्रस्तुत गरिदिनु हुन लेखा संयोजक श्री टेकनाथ दङ्गालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म सम्बोधनको क्रममा अलिकति छोट्याएर छिटो गर्ने भएँ, टाइमले पनि गर्दा गरौँ, यहीँ भएको मात्रै गर्ने भएँ। नौ वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, पशु बिमा उप समितिका अध्यक्ष लगायत सदस्यज्यूहरू, पत्रकार मित्रहरू, संस्थाका सम्पूर्ण शेष सदस्य महानुभावहरू, संस्थाका कार्यरत कर्मचारी मित्रहरू सबैमा संस्थाको नौ वार्षिक साधारण सभाको निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएकोमा संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक स्वागत गर्दै यस संस्थाको अब 2079-80 को आन्तरिक लेखा प्रतिवेदन पेश गर्न चाहन्छु। शेयर सदस्य महानुभावहरू सहकारी संस्था प्रमुख रूपमा आर्थिक कारोबारसँग सम्बन्धित भएर सञ्चालन हुने संस्था भएको हुँदा लेखा समितिको महत्त्वपूर्ण भूमिका हुने महसुस गरी संस्थाको कारोबार पारदर्शी रूपमा राखेको छ कि छैन भनी सहकारी मापदण्ड 2068ले निर्देशित गरेको बुँदाहरूमा केन्द्रित रही हाम्रो आन्तरिक लेखा समितिले समय समयमा निरीक्षण गरेको तथा आफ्नो छुट्टै बैठकहरू बसी बेला बेलामा सुझावहरू दिने गरेको तथा सञ्चालक समिति तथा कर्मचारी वर्गहरूले गम्भीरताका साथ मनन गर्दै अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, तपाईँहरूले दिनुभएको जिम्मेवारी अनुसार बेला बेलामा संस्थामा निरीक्षण तथा लेखा जाँच गर्दा यस संस्थाको अब 79-80 आषाढ मसान्त सम्मको अन्त्यमा निम्न अनुसारको कारोबार रहे भएको पाइयो। जम्मा समूह सङ्ख्या 158, महिला समूह 146, पुरुष समूह 12। जम्मा शेयर सदस्य 540, महिला सदस्य 471, पुरुष सदस्य 69। शेयर पुँजी 28,24,800, मौजात निश्चय रकम छैन। बैङ्क मौजात 10,32,425 रुपियाँ 43 पैसा, नगद मौजात 3,49,577 रुपियाँ 65 पैसा, जम्मा आम्दानी 74,90,441 रुपियाँ 76 पैसा, जम्मा खर्च 66,55,942 रुपियाँ 89 पैसा, खुद मुनाफा 16,26,592 रुपियाँ 80 पैसा र हाम्रो लगानी 1,61,59,166 रुपियाँ 51 पैसा। यस संस्थाका सबै पक्षमा राम्रा र पारदर्शी भए तापनि यस गरिमामय साधारण सभाप्रति उत्तरदायी र स्वतन्त्र आन्तरिक लेखा समितिले संस्थामा देखिएका वा निरीक्षणका क्रममा भेटिएका केही साना त्रुटि वा कमजोरीहरू सुधार गर्न केही उल्लेखनीय सुझावहरूलाई निरन्तरता दिनुहुन सुझावका रूपमा औँल्याउन अनुमति चाहन्छु। राम्रा तथा उल्लेखनीय पक्षहरू के? निक्षेप सङ्कलन गर्दा प्राथमिक पुँजी कोषको 10 गुणाको सीमाभित्र रही सङ्कलन गरिएको छ। आब 79/80मा सम्पूर्ण आय व्यय विवरणहरू व्यवस्थित ढङ्गले राखेको पाइयो। आय व्यय सम्बन्धी अभिलेख चुस्त दुरुस्त राखी सफ्टवेयर मार्फत सबै विवरण प्रस्तुत गरिएको पाइयो। कार्यालय व्यवस्थाले हिसाब बुझाउँदा कार्य र अन्य सबै प्रकारका प्रयोग प्राप्त गरेको पाइयो। प्राय कारोबारहरू ब्याङ्किङ कारोबार गरेको पाइयो। मासिक बैठकमा कार्य समितिलाई भए गरेको खर्चको जानकारी गराएको र सर्वसम्मतले पारित गरिएको पाइयो। भाका नागेको ऋण अत्यधिक रहेकोमा केही सुधार भएको पाइयो। भाका नागेको ऋणलाई न्यून बनाउनको लागि आवश्यक पहल र कार्य भइरहेको पाइयो। सम्पूर्ण ऋण लगानीहरू ऋण लगानी उपसमितिको निर्णयबाट 1 लाखसम्म मात्र ऋण लगानी गरेको र 1 लाखभन्दा माथिको रकम ऋण लगानी गर्दा सञ्चालक समितिमा पेश भई निर्णय गरेको देखियो। मल खाद खरिद गरी किसानहरूलाई आवश्यकता अनुसारको रासायनिक मल उपलब्ध गराइरहेको पाइयो। किसानहरूलाई आवश्यक पर्ने कृषिजन्य उपकरणहरू सुलभ मूल्यमा उपलब्ध गराइएको पाइयो। व्यावसायिक किसानहरूलाई सहुलियत ब्याज दरको पशुजन्य कर्जा उपलब्ध गराइएको पाइयो। कृषि व्यावसायिक प्रवर्धनलाई मध्यनजर गर्दै ग्रामीण उद्यमशील कर्जा र व्यावसायिक तरकारी खेती कर्जा सुलभ ब्याज दरमा प्रवाह संस्था मार्फत गरिएको पाइयो। नियमित बचत, नियमित ऋण तिर्ने असल ऋणी, नियमित सामूहिक बचत गर्ने समूह सदस्य र संस्थामा नियमित सक्रिय शेयर सदस्यहरूलाई संस्थाको तर्फबाट प्रोत्साहन स्वरूप पुरस्कृत गरिएको पाइयो। सुझावहरू: ऋण लगानीको किस्ता नियमित गराउनका लागि कर्जा नियमित गराउने, कर्जा अनियमित गर्ने ऋणी सदस्यहरूलाई विशेष आर्जनाको व्यवस्था गर्नुपर्ने देखिएको छ। पाउनुपर्ने रकमले कुनै फाइदा नहुने, ब्याज नआउने भएकोले चाँडोभन्दा चाँडो पाउनुपर्ने रकम असुल उपर गर्न पर्ने देखिएको छ। कुनै पनि कारोबार गर्नुपर्दा कार्य समितिबाट अनुमोदन गर्नुपर्ने देखिएको छ। मल खाद तथा कृषि औजारहरूको आय व्यय छुट्टै हिसाब अनिवार्य राख्नुपर्ने देखिएको छ। संस्थाको प्राकृतिक व्यक्तिलाई ब्याज तथा अन्य रकम भुक्तानी गर्दा कट्टी गरिएको टिडिएस रकमहरू समेत वर्षान्तमा एकमुष्ट रूपमा दाखिला गर्ने गरेको छ। यसरी समयमा कर रकमको सम्बन्धित कर कार्यालय दाखिला नगर्दा आयकर ऐन 2058 को दफा 117 बमोजिम जरिमाना लाग्न सक्ने यस विषयलाई विशेष ध्यान राख्नुपर्ने देखिएको छ। काउन्टर तथा ढिकुटी बिमा गरिएको छैन, यसलाई अनिवार्य गर्नुपर्ने देखिएको छ। कार्यालयको रकम र कृषक सदस्यहरूसँग नियमित रूपमा सम्पर्कमा रही अन्तर्क्रिया गर्न ल्यान्डलाइन टेलिफोन आवश्यक पर्ने भएकोले एक थान कार्यालयमा अनिवार्य राख्नुपर्ने देखिएको छ। कार्यालयको कार्य गर्दै गर्दा बेला बेला बिजुली बत्ती गइदिँदा संस्था र संस्था सदस्यहरूलाई पर्न जाने असुविधालाई मध्यनजर गर्दै कार्यालयबाट निरन्तर सेवा प्रवाह गरिरहनका लागि इन्भर्टर राख्नुपर्ने देखिएको छ। अन्त्यमा माथिका सम्पूर्ण राम्रा र सुधार गर्नुपर्ने कुराहरू प्रस्तुत गर्दै आगामी दिनमा यस संस्थाले सुधार गर्दै लैजाने अपेक्षाका साथ यस सभाका सम्पूर्ण शेयर सदस्यहरूप्रति आभार व्यक्त गर्दै आगामी दिनहरूमा संस्थाको कारोबार अझ सूक्ष्म एवं गहन अनुगमन तथा निरीक्षण गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा चाहन्छु। लेखा समिति संयोजक म श्री टेकनाथ दङ्गाल, सदस्य अम्बिका ढकाल, सदस्य मुना अधिकारी मिश्र। नमस्कार, धन्यवाद, जय सहकारी।
धन्यवाद। आन्तरिक लेखा प्रतिवेदन प्रस्तुत गरेर लेखा संयोजक बिदा भइसक्नु भएको छ।
अब हामी कार्यक्रमलाई ढिलो नगरिकन हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि पनि अर्को कार्यक्रममा जानुपर्ने भएकोले उहाँलाई पनि समयको एकदमै अभाव भएको छ र हामी यहाँ सम्पूर्ण उपस्थित हुनुहुने अतिथिज्यूहरूलाई मायाको चिनो स्वरूप दिँदैछौँ। हाम्रो अध्यक्षज्यूको हातबाट सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दै हाम्रो आयोजकको तर्फबाट एकजना दिदीहरू अगाडि आइदिनु होला। आउनु न गङ्गा दिदी, मुना दिदी, जो मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ, ताली बजाएर सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हो त हुन्छ, त्यो उताबाट दिदीहरूले निकाल्नुहुन्छ, यताबाट अध्यक्षज्यूले दिँदै गर्नु न। ताली बजाएर सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। फोटो पनि लिइदिनु होला आयोजकको साथीहरूले। एकदमै तालीले नि सम्मान गरौँ होला। हामीले खाने कि गाली कि ताली, अरे ताली त बजाउँ न, एक्सर्साइज पनि हुन्छ जाडोमा। हामीले धेरै ठुलो नसके पनि यसो उपहार स्वरूप अतिथिज्यूहरूलाई प्रदान गर्दै हुनुहुन्छ अध्यक्षज्यूले। धन्यवाद। हाम्रो सानो संस्थाबाट मायाको चिनोको कार्यक्रम समापन भएको छ।
अर्के माननीय सांसद राधाकृष्ण खनालको स्वकीय सचिव समर्पण खतिवडालाई।
म आसन ग्रहणकै क्रम जोड्न चाहन्छु।
नमस्कार हजुर, नमस्कार।
हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री कोशी प्रदेश माननीय सांसद श्री राधाकृष्ण खनालज्यूको स्वकीय सचिव समर्पण खतिवडाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीका साथ सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब म एउटा पुरस्कारको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेछु। हाम्रो प्रमुख अतिथिको हातबाट आज प्रमुख अतिथिलाई हतारै छ र पनि हामीले एकैछिन 5 मिनट रोक्दैछौँ, उहाँको मन्तव्य पनि सुन्नुपर्नेछ। हाम्रो यस सतासी धाम साना किसान सहकारी संस्थामा उत्कृष्ट समूह बचत गर्नुहुने विगत 3 वर्षदेखि अग्रिम बचत गरेर आफ्नो पुरस्कृत लिनुहुने सदस्यहरू समूह नम्बर 141 का सदस्य हुनुहुन्छ टिकादेवी तिमसिना, कमला पोखरेल, हिरादेवी तिमसिना, रुक्मणी खनाल, मिना रुक्मणी खनाल हुनुहुन्छ, मिना थापा हुनुहुन्छ। उहाँहरू सबैजना 6 जना हुनुहुन्छ भने अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि कोही हुनुहुन्छ भने पनि अगाडि आइदिनु होला। टिकादेवी तिमसिना, कमला पोखरेल, हिरादेवी तिमसिना, जानुका अवस्थी तिमसिना, रुक्मणी खनाल र मिना थापा, उहाँहरू 6 जना सदस्यहरू हुनुहुन्छ। उहाँहरूले विगत 3-4 वर्षदेखि अग्रिम बचत गरिरहेर यस संस्थामा उत्कृष्ट समूह बचतको रूपमा उहाँहरू रहनुभएको छ। उहाँहरूलाई जोरदार तालीका साथ सम्मान गर्नेछौँ। अरू पनि हामी धेरै समूहहरू छौँ, लगातार बचत पनि गरिरहेका छौँ।
लाइन लाग्यो।
सम्पूर्ण पुरस्कृत हुनुहुने समूहलाई एकदम हार्दिक बधाई दिन चाहन्छौँ। साथै अलिकति उभिदिनु होला, हाम्रो यो प्रमाणपत्र पनि रहेको छ, अघि हामीले पनि भुलेछौँ, हाम्रो प्रमुख अतिथिज्यूले सिग्नेचर गरिदिनुहुन्छ। एकैछिन उभिदिन आग्रह गरेँ। यो हामीले अघि गर्नुपर्ने कार्यक्रम, तर यस्तै हो, समय हुँदाखेरि याद भएन छ, माफी चाहन्छौँ त्यसको लागि। होइन, अहिले दिनेलाई चाहिँ गर्दै गरौँ, अनि त्यस पछाडि उहाँहरूलाई दिएर बिदा गरौँ। हामीले समूहलाई मकै रोप्ने मिसिन प्रदान गरेका छौँ। समूहले सबैजनाले त्यसलाई युज गर्नुहुनेछ भन्ने कामनासहित उहाँहरूलाई फेरि पनि समूह बचत राम्रो गरेर फेरि पनि पुरस्कार लिनुहुनेछ। अरू पनि समूहहरू धेरै हुनुहुन्छ, धेरै मध्येबाट पनि हामीले धेरैजना सदस्य भएको समूह उहाँहरू अग्रिम बचतकर्ता उत्कृष्ट भएर हामीले उहाँहरूलाई प्रदान गरेका हौँ। हाम्रो अरू पनि हुनुहुन्छ, असल रेडी हुनुहुन्छ, असल क्रमिक बचतकर्ता हुनुहुन्छ, दैनिक बचतकर्ता हुनुहुन्छ। हामीले सबै क्षेत्रबाट एक एक जनालाई यो पुरस्कार दिने निर्णय गरेका छौँ। यो पटक पुरा हामीले बालबालिकाहरूलाई प्रोत्साहन गरेका छौँ। यस वर्ष पनि धेरै बालबालिकाहरू थपिनु भएको छ। आगामी दिनमा पनि अरू अरू पुरस्कार धेरै नै राख्नेछौँ। पुरस्कार हस्तान्तरण हुँदै गर्दाखेरि हामीलाई यहाँ वडा अध्यक्षज्यू पनि हतार गरिराख्नु भएको छ, हाम्रो प्रमुख अतिथिज्यू पनि हतार गरिराख्नु भएको छ। प्रमुख अतिथिज्यूको कार्यव्यस्तताका कारण अन्त्य कार्यक्रममा जानुपर्ने भएकोले उहाँलाई शुभकामना मन्तव्य अगाडि राखिदिनु हुन पनि अनुरोध गर्दछौँ। अब त्यस पछाडि हामी सम्पूर्ण अतिथिहरूलाई पालै पालो शुभकामना मन्तव्य राख्ने कार्यक्रम छ। आजका यस कार्यक्रमका आकर्षक प्रमुख अतिथिज्यूलाई शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सञ्चालकज्यू, 87 धाम साना किसान कृषि सहकारी संस्था लिमिटेडको यो 9 साधारण सभाको अध्यक्षता गर्नुहुने यस सहकारीका अध्यक्षज्यू, कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुने शिव सतासी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, यहाँ उपस्थित पाँचगाछी साना किसान कृषि सहकारी संस्थाका कार्यवाहक अध्यक्षज्यू, श्रीफल साना किसान कृषि सहकारी संस्थाका प्रतिनिधिज्यू, साना किसान सहकारी बैङ्क बिर्तामोडका प्रबन्धक म्यानेजरज्यू, यस संस्थाका सल्लाहकार सहसंयोजकज्यू, विभिन्न सहकारी लगायत विभिन्न संस्थाको तर्फबाट यहाँ उपस्थित हुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार विनोद सापकोटाज्यू लगायत कार्यक्रममा सहभागी सम्पूर्ण सेयर सदस्य महानुभावहरू, हार्दिक नमस्कार, अभिवादन। म यहाँहरूको बीचमा धेरै कुराहरू राख्न चाहन्न। यहाँहरूले पनि यो कार्यक्रम आजै सम्पन्न गर्नुपर्नेछ। हामीलाई पनि अलिकति हतारो छ। हामी उद्घाटन कार्यक्रममै छौँ। उद्घाटन कार्यक्रम समापन गरेर यहाँहरूको बीचमा बन्द सत्रको कार्यक्रम चल्नेछ। यहाँहरूको बीचमा वाचन भएका प्रतिवेदन उप यहाँहरूले छलफल चलाउनु हुनेछ र अन्तिममा महत्त्वपूर्ण निर्णय गरेर यो साधारण सभा सम्पन्न हुनेछ। आदरणीय सेयर सदस्य महानुभावहरू, आज दिन प्रतिदिन मुलुकको विकास क्रम सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको विकास क्रम सँगसँगै सहकारीको आवश्यकता बढ्दै गएको छ, सहकारीको महत्त्व बढ्दै गएको छ र धेरैभन्दा धेरै व्यक्तिहरू सहकारीमा आबद्ध हुनुभएको छ। विभिन्न नामका सहकारी संस्थाहरू क्रियाशील छन्। कोही व्यक्ति कुनै एउटा सहकारी संस्थामा, अर्को व्यक्ति अर्कै सहकारी संस्थामा। त्यसले गर्दा आज आम नेपाली जनता मलाई लाग्छ कुनै न कुनै सहकारीमा आबद्ध हुनुभएको छ या आबद्ध हुने क्रम चाहिँ बढिरहेको छ। सहकारीले सामूहिक भावनाको प्रतिनिधित्व गर्दछ। त्यसमा पनि हाम्रो जस्तो विकासोन्मुख मुलुक जो विकासतिर अगाडि बढिरहेको छ, केही वर्ष अगाडिदेखि मात्रै विकासशील राष्ट्रमा स्तरोन्नति भएको छ, यस्ता राष्ट्रहरूमा अर्थात् भनौँ जहाँ पुँजीको उपलब्धता पर्याप्त मात्रामा छैन, कम पुँजी भएका राष्ट्रहरूमा सहकारीको माध्यमबाट हामीले धेरै कामहरू गर्न सक्छौँ भन्ने दृष्टान्त पुष्टि हुँदै गएका छन्। सहकारी अघि पनि मैले भने यसले सामूहिक भावनाको प्रतिनिधित्व गर्छ। हामी समाजमा केही गर्न चाहन्छौँ, हामी कृषि क्षेत्रमा केही गर्न चाहन्छौँ, उद्योगको क्षेत्रमा केही गर्न चाहन्छौँ, वाणिज्यको क्षेत्रमा केही गर्न चाहन्छौँ, तर हामी एक्लैले चाहेर पनि त्यो सम्भव छैन। हामी एक्लैसँग त्यो काम सम्पन्न गर्नको लागि पर्याप्त पुँजी उपलब्ध हुन सक्दैन। त्यसकारण हामी धेरै मिलेर हामीसँग भएका थोरै थोरै पुँजीहरूलाई एक ठाउँ केन्द्रित गरेर कुनै व्यवसाय सञ्चालन गर्यौँ भने त्यो व्यवसाय ठुलो हुन सक्छ, त्यो व्यवसाय प्रभावकारी हुन सक्छ र त्यो व्यवसाय सफल हुन सक्छ। त्यस कारणले पनि आज सहकारीको क्षेत्रबाट हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। अहिले राज्यले सहकारीलाई महत्त्वपूर्ण एउटा मेरुदण्डको रूपमा स्वीकार गरेको छ। हाम्रो मुलुकमा हामीले लामो समय अधिकार प्राप्तिको लडाईँ लड्यौँ। अहिले हाम्रो राष्ट्र एउटा निष्कर्षमा पुगिसकेको छ। हाम्रो अधिकार प्राप्तिको लडाईँको चरण समाप्त भएको छ। अब हाम्रो एजेन्डा भनेको समृद्धि प्राप्ति गर्ने हो। समृद्धि प्राप्ति गर्नको लागि अर्थतन्त्रको विकास गर्ने हो। अर्थतन्त्रको विकास गर्नको लागि राज्यले तीन खम्बे अर्थनीति भनेर अगाडि सारेको छ। अर्थतन्त्रका तीनटा खम्बा जो मुलुकको आर्थिक विकासको लागि उत्तिकै महत्त्वपूर्ण छन्, ती तीनटा खम्बामा एउटा सहकारी क्षेत्र हो, अर्को निजी क्षेत्र हो र अर्को सरकारी क्षेत्र हो। अर्थात् सरकारी, निजी र सहकारी मुलुकको अर्थतन्त्रको विकासको लागि, मुलुकलाई आर्थिक रूपले अगाडि बढाउनको लागि यी तिनटै क्षेत्रको उत्तिकै योगदान छ, उत्तिकै भूमिका छ। त्यसो भयो भने मात्रै हाम्रो मुलुक अगाडि बढ्न सक्छ र हामीले समृद्धि प्राप्त गर्न सक्छौँ भन्ने राज्यले समेत यो नीतिलाई अगाडि सारेको छ र हामी तीन खम्बे अर्थतन्त्र अर्थनीतिको माध्यमबाट अगाडि बढिरहेका छौँ। त्यस क्रममा यो साबिकको 87 धाम क्षेत्रमा क्रियाशील रहेको साना किसान विकास परियोजनाको नामबाट सुरुवात भएको, सुरु हुँदा साना किसान विकास परियोजनाको नामबाट सुरु भएको साना किसान कृषि सहकारी विभिन्न बाधा अवरोधहरूलाई पार गर्दै यो अवस्थामा आइपुगेको छ। तपाईहरूले पनि महसुस गर्नुभएको कुरा हो। विगतमा यो सहकारीमा थुप्रै चुनौतीहरू थिए। ती चुनौतीहरूलाई सामना गर्दै यो सहकारी अगाडि बढ्न सक्छ कि सक्दैन, तपाईँ हामी सबैको चासोको विषय थियो, तपाईँ हामी सबैको चिन्ताको विषय थियो। तर आज मैले अघि अध्यक्षज्यूको प्रतिवेदन सुने, मलाई अत्यन्त खुसी लागेको छ। अब ती चुनौतीहरूलाई करिब करिब यो साना किसान कृषि सहकारीले पार लगाएको छ। अब नयाँ नयाँ कार्यक्रमहरू यसले सुरु गरेको छ। केही पुराना तर प्रभावकारी कार्यक्रमहरूलाई निरन्तरता दिएको छ र केही नयाँ उपलब्धिमूलक कार्यक्रमहरू प्रारम्भ गरेको छ। कतिपय कार्यक्रमहरू यही साधारण सभामा प्रस्तुत भए। अध्यक्षज्यूले भन्नुभयो यो हाम्रो नयाँ कार्यक्रम हो, त्यो कार्यक्रम ती नयाँ कार्यक्रमहरू सफल हुन सकुन्, प्रभावकारी हुन सकुन्, म शुभकामना व्यक्त गर्न चाहन्छु। आज कुनै पनि संस्थाको लागि, कुनै पनि व्यक्तिको लागि उसले त्यो संस्थामा आबद्ध सदस्यहरूको, चाहे साधारण सदस्यहरूको, चाहे सहकारी तथा वित्तीय संस्थाका सेयर सदस्यहरूको मनोभावनालाई बुझेर कार्यक्रम दिन सक्नुपर्छ, आकर्षक कार्यक्रमहरू दिन सक्नुपर्छ, प्रभावकारी कार्यक्रमहरू दिन सक्नुपर्छ। आकर्षक, प्रभावकारी र सदस्यहरूका बीचमा राम्रा कार्यक्रमहरू दिन सक्दा आज यस्तै सहकारीहरू ठुला ठुला सहकारीको रूपमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत चाहिँ प्रभावकारी काम गर्न सक्ने सहकारीको रूपमा स्थापित भएका छन्। तर जो कुनै पनि संस्थामा आबद्ध हुनुहुन्छ, आबद्ध हुनेहरूको बीचमा कुरा मात्रै गरियो, काम गरिएन, उहाँहरूको भावना बुझेर कार्यक्रमहरू दिन सकिएन, उहाँहरूका भावनाहरू बुझेर योजनाहरू निर्माण गर्न सकिएन भने जमघटले मात्रै केही हुँदैन। त्यसकारण आज यो सहकारीले प्रभावकारी कामहरू अगाडि सारेको मैले महसुस गरेको छु। आज यो सहकारी क्षेत्रमा मात्रै होइन, विभिन्न सहकारी क्षेत्रमा थुप्रै चुनौतीहरू थपिएका छन्। आज जबरजस्त एउटा अभियान सुरु गरिएको छ। यहाँहरू कतिपयलाई भ्रम पर्न सक्छ, आज व्यक्तिले लिएका ऋण तिर्नु पर्दैन भन्ने एउटा अभियान सञ्चालन भइरहेको छ। व्यक्तिले ऋण लिने तर ऋण लिएको ऋण चाहिँ तिर्नु नपर्ने, त्यसको मारमा आज सहकारीहरू पनि परिरहेका छन्। सहकारीमा निक्षेप जम्मा हुन्छ, सहकारीमा पनि ब्याङ्कमा पनि निक्षेप जम्मा हुन्छ र जम्मा भएको निक्षेपबाट कर्जा प्रवाह हुन्छ। आज लघुवित्तका ऋणहरू, ब्याङ्क तथा वित्तीय संस्थाका ऋणहरू, सहकारीका ऋणहरू, आज त्यही सहकारीको पैसा हो र त्यही ब्याङ्कको पैसा हो र त्यो ब्याङ्कले त्यो पैसा कहाँबाट प्राप्त गर्यो? कुनै पनि ब्याङ्कले कर्जा लगानी गरेर ऋण लगायो भने त त्यो ब्याङ्कले त जनताबाट निक्षेप सङ्कलन गरेको छ नि त, जनताको पैसा हो त्यो, किनभने पैसा बेच्ने हो, पैसाको कारोबार गर्ने हो, चाहिँ जनताबाट निक्षेप सङ्कलन गरेको छ र सङ्कलित निक्षेपलाई ब्याङ्कहरूले, लघुवित्तहरूले र सहकारीहरूले चाहिँ कर्जा प्रवाह गर्छ। अनि जनताको पैसा त्यसरी चाहिँ मिना गर्दै गयो भने जनताले त्यो ब्याङ्कले या त्यो सहकारीले त्यो लघुवित्तले के फिर्ता गर्छ? जनतालाई त मार्नु भएन। त्यस अर्थमा आज यो कुराले सहकारी क्षेत्र पनि कता कता चाहिँ मारमा पर्न खोजिरहेको छ। त्यसकारण यो एउटा नयाँ चुनौती यो सहकारीमा मात्रै होइन, आज ब्याङ्क, लघुवित्त, वित्तीय संस्थाहरू र सहकारीहरूमा समेत यस्ता प्रकारका चुनौतीहरू देखा परेका छन् र यी चुनौतीहरूलाई सामना गर्दै सहकारी क्षेत्र अगाडि बढ्नेछ र यो सतासी धाम साना किसान कृषि सहकारी संस्था पनि आउने चुनौतीहरूको सामना गर्दै अगाडि बढ्न सफल हुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
म धेरै कुराहरू राख्न चाहन्न। अन्तिममा यो आज जुन नौं साधारण सभा हुन गइरहेको छ, चलिरहेको छ, यो नौं साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा शुभकामनाका भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। र म यहाँहरूबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद।
धन्यवाद माननीयज्यू। हामीले माननीयज्यूलाई अघिदेखि रोकिरहेका छौँ, उहाँ हतारमा हुनुहुन्छ रै पनि हामीले एकछिन रोकेर उहाँलाई यति बेरसम्म रोक्यौँ। आजको यस कार्यक्रमको आकर्षक प्रमुख अतिथिज्यूलाई ताली बजाएर विदाई गरिदिनु हुन पनि सम्पूर्ण शेरधनी महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेरसम्म बसिदिएर कार्यक्रमको शोभा बढाइदिएर बिदा भइसक्नु भएको छ हाम्रो माननीयज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। संस्थाले धन्यवाद दिइरहेको छ। र अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा हाम्रो सेयर प्रमाणपत्रहरू पनि धेरै छन्, नयाँ सेयर सदस्यज्यूहरूको प्रमाणपत्रहरू पनि छन्, पुरस्कारहरू पनि छन्। त्यसभन्दा अगाडि हाम्रो अघिदेखि हतार गरिराख्नु भएको छ हाम्रो वडा नम्बर 9 को वडा अध्यक्षज्यू, शिवशताक्षी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्षज्यू डिलीलाल फेम्बुज्यूलाई आफ्ना शुभकामनाका मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज यो सतासी धाम साना किसान कृषि सहकारी संस्था लिमिटेडको नौौँ साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथि कोशी प्रदेश खका सांसद राधाकृष्ण खनालज्यू र यहाँ मञ्चमा रहनुहुने विभिन्न सहकारी, वार्ड प्रतिनिधि, बैंक प्रतिनिधि र बुद्धिजीवी मित्रज्यूहरू र सहकारीलाई उन्नति र प्रगति गरौँ भनेर उपस्थित हुनुहुने सम्पूर्ण शेरधनी मित्रज्यूहरू, आज यो साना किसान सहकारी संस्थाको नौौँ साधारण सभामा केही कुरा राख्नु भनेर मौका दिनुहुने आयोजक टिम मित्रज्यूहरू, मलाई बडो एउटा पुरानो कुरा याद आयो। हामी किसानीहरू हरेक कुरामा पछाडि छौँ। अब यो शताब्दीमा आएर साना किसान भन्ने एउटा संस्था भनेको कतिको महत्त्वपूर्ण संस्था हो, यो तपाईँ हामीले बुझ्नुपर्छ। यो संस्थाको धनीहरू आफूले जुन साधारण सभा भनेको आफूले चित्त नबुझेको कुरा राख्ने समयमा तपाईँहरूलाई टाइम दिएर, अनुकूल टाइम दिएर बोलाउँदाखेरि पनि 500-600 जना उपस्थित हुनुपर्नेमा हामी 150-200 जना उपस्थित भएको छौँ। तर वास्तवमा यो आफ्नै कमजोरी हो। आफ्नो सम्पत्ति, आफ्नो विचार, आफ्नो भावना र आफूलाई चित्त नबुझेको कुरा राख्ने समय र यो दिन त्यो समय हो। यो तपाईँहरूले अहिले हामी खुल्ला सत्रमा छौँ, बन्द सत्रमा तपाईँहरूले त्यो राख्ने कुरा हो। तर यहाँ तपाईँहरूले वास्तवमा भेला हुने दिन आज अत्यन्तै महत्त्वपूर्ण दिन हो। त्यसले गर्दा म उपस्थित मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने हरेक चिजमा हरेक समयमा समयलाई ख्याल गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने निश्चय नै आफूले सोचेको काम सफल हुन्छ भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो साना किसानको वार्ड नम्बर 9मा एउटा समिति हुनुहुन्छ। समितिको साथीहरू महिनामा एकचोटि भेला हुनुहुन्छ। त्यो मैले वार्ड कार्यालयमै भेला हुनु है भनेर भनेको छु। उहाँहरू त्यहाँ अफिस दिएको छ, भेला हुनुहुन्छ, तर 3 जना 4 जना भेला हुनुहुन्छ। अब फेरि के हो भेला हो भने समय कति बजी तोकेको हुनुहुन्छ, कसै साथीहरू आउनुहुन्छ 10, 10:30 बजी, 11 बजी, कसै साथीहरू 2 बजी आउनुहुन्छ, अनि फेरि हैरान।
त्यसले गर्दाखेरि कुनै कुरो चिज तपाईँ हामी जतिको बुझ्ने मान्छे, बुझ्ने सहकारीमा रहने व्यक्तिहरूले तपाईँको टाइमलाई ख्याल गर्नु सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्। र यो फेरि साना किसान सहकारी भनेर हामी भन्छौँ। विगतमा अलिकति केही यसको कुराहरू चलिरहेको थियो। अहिले अध्यक्षज्यूले जुन प्रतिवेदन सुनाउनु भयो, एक वर्षमा 1 करोड पनि कति लाख रुपियाँ पैसा पुर भएर संस्था मुनाफामा गएको छ भन्ने कुरा आयो। यस्तै तरिका हो भने अर्को वर्षमा 1 करोडभन्दा माथि भने प्रत्येक सेयर धनी साथीहरू निश्चय नै टाइमलाई छोडेर भए तापनि यसमा ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। किनभने संस्था सबै साथीहरू एक ढिका भएर अगाडि बढ्यो भने संस्था बढ्ने हो। समितिकै साथीहरूले मात्रै गर्छ भन्यो भने बहुत गाह्रो छ। अघि हाम्रो सांसदज्यूले भनेर गइसक्नुभयो, उहाँको कुरा अत्यन्तै महत्त्वपूर्ण थियो। हामीले सहकारीहरू, अब सहकारी जस्तै साना किसानले पनि लगानी गरेको हुन्छ। लगानी गर्ने तपाईँकै पैसा तपाईँलाई नै लगानी गरेको हुन्छ, तर त्यो लगानी गरिसकेपछि अनुशासनमा रहेर समयमा ऋण चुक्ता गरिदियो भने निश्चय नै संस्थाहरू अगाडि बढ्छ। तर हामी नै अलिकति कमजोरीपनमा हिँड्छौँ। यो कुराहरू हामी सबैले ख्याल गर्नुपर्छ। अब अहिले तपाईँहरू जति उपस्थित हुनुहुन्छ, तपाईँहरू सबै साथीहरूले यो साना किसान कृषि सहकारी भन्ने कुरा हाम्रो हो, हामी सबैको हो, त्यहाँको मुनाफा हामी सबैले लिनुपर्छ, लिन्छौँ भन्ने विचार लिएर साथीभाइ सबैले समेटेर अगाडि बढ्नुहोस्। निश्चय नै यसको विचार राम्रो छ, विचार ठुलो छ सहकारीको। र मैले अध्यक्षज्यूसँग योभन्दा अगाडि पनि वार्डसँग केही साझेदारी तरिकाले अथवा केही मिलाएर काम गरौँ भनेर मैले एकचोटि उहाँलाई गाई पालनको कुरा मैले वार्डमा अलिकति 20-25 लाख रुपियाँ बजेट थियो, त्यो पैसा चाहिँ गाईमा हाल्नु पर्यो भन्ने खालको सोच बनाएको थिएँ। तर अध्यक्षज्यूसँग कुरा गर्दाखेरि त्यहाँ अलिकति त्यसको के के विधिहरू नमिल्दो रहेछ। त्यसले गर्दा अब नगरपालिकाबाट आउने चिज, प्रदेशबाट आउने चिज अरू अरू ठाउँमा जानुभन्दा पनि आफ्नै वार्डमा आफ्नै वार्डको सहकारीहरूले लिएर उहाँहरूसँग पनि सेयर गरेर तपाईँहरूले काम गर्नुहोस्, हामी पनि मिलेर वार्डसँग पनि मिलेर काम गरौँ भन्ने कुरा राख्दै यो 87 धाम साना किसान सहकारी संस्थाको जुन उन्नति र प्रगति यस्तै प्रकारले अगाडि बढोस् र सञ्चालन समिति सबै साथीहरूले पनि राम्ररी सहयोग पुर्याउनुहोस् र उपभोक्ताहरूले पनि राम्ररी सहयोग पुर्याउनुहोस् भन्ने कुरा शुभकामना दिँदै मेरो शब्द र मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। जय सहकारी, नमस्ते।
धन्यवाद शिवशताक्षी नगरपालिका वडा नम्बर 9 का अध्यक्षज्यू। हाम्रो कार्यालय पनि 9मै भएकोले गर्दा उहाँले विगतका दिनमा पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, अबका दिनमा पनि सहयोग गर्दै जानुहुने छ भन्ने अपेक्षा राख्दै उहाँलाई जोरदार तालीका साथ विदाई गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो नयाँ सेयर धनी महानुभावहरू हुनुहुन्छ, यहाँ प्रमाणपत्र छ, म नाम वाचन गर्दछु, हुनुहुन्छ भने उठेर अगाडि आइदिन पनि हार्दिक अनुरोध गर्दछु। मैले अहिले शान्ता लिङ्देन लिम्बूज्यू हुनुहुन्छ भने आइदिनु होला, सुषमा खत्रीज्यू हुनुहुन्छ भने अगाडि आइदिनु होला, लक्ष्मीमाया राई हुनुहुन्छ भने अगाडि आइदिनु होला, रेशम बहादुर बानिया हुनुहुन्छ भने अगाडि आइदिनु होला, रामकृष्ण कटवालज्यू शेर सदस्यज्यू हुनुहुन्छ भने पनि आइदिनु होला, फुलमाया राईज्यू, सुषमा माबो हुनुहुन्छ भने अगाडि आइदिनु हुन अनुरोध गर्दछु। प्रतिनिधि घरको हुनुहुन्छ भने पनि आइदिनु होला, कान्ता बस्नेतज्यू हुनुहुन्छ भने अगाडि आइदिनु होला, लीलामाया बस्नेतज्यू हुनुहुन्छ भने अगाडि आइदिनु होला।
कान्ता बस्नेतज्यू हुनुहुन्छ। हिन्दूलाल बस्नेतको नातिनी, प्रेमबहादुर बस्नेतको छोरी, मनिष लामिछानेको श्रीमती, झापा जिल्ला शिवशताक्षी वडा नम्बर 11 बस्ने कान्ता बस्नेतज्यूले यस सतासी धाम साना किसान कृषि सहकारी संस्था लिमिटेडबाट रु 100 का दरले 72/7/14 देखि 72/7/23 सम्मको जम्मा 10 किता सेयर खरिद गरी अक्षय रुपी 1000को सेयर खाता भर्खरै मात्र खोल्नु भएको छ। उहाँलाई विशेष संस्थाको तर्फबाट सेयर खरिद गर्नुभएकोमा धन्यवाद दिँदै यो प्रमाणपत्र वितरण गरिन्छ। प्रमाणपत्र हाम्रो इलाका ब्याङ्कको सरलाई हस्तान्तरण गरिदिन पनि अनुरोध गर्दछु। सुषमा माबो हुनुहुन्छ। मैले यही भएकोले गर्दाखेरि उहाँको चाहिँ हाम्रो 5000को सेयर खरिद गर्नुभएको छ। उहाँले 50 किता सेयर खरिद गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र यो पनि प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सरलाई। र लीलामाया बस्नेतज्यूको पनि उहाँलाई नै लिइदिनु हुन अध्यक्षज्यूबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हामी एउटा पुरस्कारको कार्यक्रम राखौँ, त्यस पछाडि हाम्रो ब्याङ्कको सर हतार गर्दै हुनुहुन्छ, अर्को कार्यक्रममा 2 बजी पुग्नुपर्ने भन्दै हुनुहुन्छ, उहाँलाई एकैछिन रोक्दैछु। हाम्रो उत्कृष्ट ऋणी पनि हुनुहुन्छ, उत्कृष्ट बचतकर्ता, क्रमिक बचतकर्ता। हाम्रो क्रमिक बचत विगत 1 वर्षदेखि मात्र सञ्चालन गरेका छौँ। हाम्रो क्रमिक बचतमा सुरुका दिनबाट अहिलेसम्म सबैभन्दा उत्कृष्ट धेरै रकम जम्मा गर्नुहुने शिवशताक्षी 10को शकुन्तला नेउपानेज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै पुरस्कार अध्यक्षज्यूबाट वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले टिका लगाइदिने अबिर पनि राखेका थियौँ, अघि हाम्रो समूहलाई पनि छुटेको छ। हाम्रो प्रमाणपत्र लिइदिनु हुन शकुन्तला नेउपानेज्यूलाई क्रमिक बचत उहाँले सबैभन्दा धेरै उत्कृष्ट बचत गर्नुभएको छ। हाम्रो ब्याङ्कको सरहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूबाट अझै अगाडि हामीलाई त्यो कुरा जानकारी दिएर उहाँहरूले सुरुवात गरिदिनु भएको भए अझै धेरैले गरेर उत्कृष्ट हुनुहुन्थ्यो होला। तीर्थ सरबाटै यो सुरु भएको थियो, उहाँलाई पनि विशेष धन्यवाद दिँदै शकुन्तला नेउपानेज्यूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ संस्थाको तर्फबाट। यसै गरी असल ऋणी मिना मैनाली शिवशताक्षी 11बाट हुनुहुन्छ भने पनि उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। उहाँले हाम्रो संस्थामा विगत सुरुका दिनदेखि नै अहिलेसम्म उत्कृष्ट ऋणी भएर उहाँले मिना मैनालीज्यू शोक सभामा जाने कार्यक्रम थियो, उहाँको शोकमा हुनुहुन्छ भन्ने कुरा जानकारी आएको छ। उहाँको पुरस्कार हामी संस्थामा राखिदिनेछौँ। यसै गरेर हाम्रो दैनिक बचतकर्ता, हाम्रो दिनौँ जसो बचत गर्न संस्थामा आइपुग्नुहुने हाम्रो शिवशताक्षी 8 नम्बर ओडाका नारायण प्रसाद शिवाकोटीज्यूलाई पनि अगाडि आएर आफ्नो पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले सम्मान गरिदिनु हुन पनि सबैजनालाई अनुरोध गर्न चाहे। एकदमै हामीले सानो भए पनि कृषिको औजारहरू पुरस्कार वितरण गर्न लागिरहेका छौँ। घरमा केही काममा यो आउँछ भनेर हामीले कृषिलाई नै प्रोत्साहन गरेका हौँ। उहाँलाई विशेष विशेष धन्यवाद दिन्छौँ। आगामी कार्यक्रममा पनि दिनहरूमा पनि उहाँले यसै गरी बचत गर्दै जानुहुनेछ भन्ने अनुरोध गर्दै उहाँलाई जोरदार तालीले सम्मान गर्न चाहन्छौँ। र हाम्रो अर्को पनि बचतको असल बचतको छ। म त्यो एकैछिन रोकेर हाम्रो इलाका ब्याङ्कबाट आउनुभएको सरलाई उहाँले अर्को कार्यक्रममा जानुपर्नेछ भन्नुभएको छ। हाम्रो सानो किसान लघु वित्तीय संस्थाका अधिकृत श्री तीर्थराज ओझाज्यूलाई शुभकामना मन्तव्यसहित केही भनाइहरू राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर।
सबैजना सेयर सदस्यहरू बसिदिनु होला, खाजाहरू छ, खाजाहरू खाएर कार्यक्रम अब लगभग सकिनै लागेको छ, अन्त्यसम्म बसेर गइदिनु होला।
धेरै भूमिका पार्ने आवश्यकता छैन। हवस्, धन्यवाद मन्दाजी। नमस्कार सबैजनालाई। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि र ड्यासमा आसीन अतिथिज्यूहरू, म सतासी धाममा ग्याप भएको एक वर्ष जति, 1.5 वर्ष जति भएछ। धेरै राम्रो गर्नुभएछ, मलाई खुसी लाग्यो एकदमै। हिजो यो संस्था चल्छ कि चल्दैन, उठ्छ कि उठ्दैन, मान्छेहरूले चाहिँ पैसा पाउँछ कि पाउँदैन, बचत फिर्ता पाउँछ कि पाउँदैन, ऋणको त परको कुरा जाओस्। आजभन्दा 3 वर्ष अगाडि त्यो अवस्थामा थियो। नाफाको त पर कुरा जाओस्, हुन्छ कि हुँदैन, सदस्यहरूलाई चाहिँ बोनस बाँड्न पाइन्छ कि पाइँदैन, त्यस्तो थिएन दिदी, ल भन्नु त। त्यो अवस्थामा हामीले काम गरेर तपाईँहरूको सञ्चालक समितिको टिमले जुन एउटा खाका तयार गरेर काम गर्यो, त्यो खाका तयार गरेर काम गरेको खण्डमा आज सफलै भएको मान्नुपर्छ यसलाई। तपाईँहरूको अरू सहकारीको जस्तो, अन्य सहकारीको जस्तो चाहिँ सहज रूपले यो संस्थाको कारोबार चलेको थिएन। अब चल्यो, अब एउटा बेस बस्यो, त्यो राम्रो हो। त्यो क्रिटिकल अवस्थामा मैले काम गरेको थिएँ तपाईँहरूसँग र संस्थालाई यही सोचेर यो संस्था चाहिँ सेवा दिन सक्ने हुन्छ भन्ने विश्वासको साथ हाम्रो टिमले, हाम्रो आदरणीय धनराज दाई हुनुहुन्छ, अत्यन्त राम्रोसँगले खटेर उहाँको टिमलाई परिचालन गरेर आज संस्था यो अवस्थामा आयो। होला अझै पनि धेरै कुराहरू